ताकि तपाईले लगेर अर्को मान्छेलाई जब सुसमाचार सुनाउनुहुन्छ, यो मान्छेले बाइबल पढ्ला जस्तो छ, बाइबल पढेर केही काम प्रभुले भित्रभित्र गर्नु होला जस्तो छ, त्यस्तो विश्वास भएकाहरूलाई मेरो तर्फबाट तपाईँलाई उपहार है भनेर तपाईँले उपहार दिन सकोस् भनेर हो, ताकि सुसमाचारलाई प्रोत्साहन मिलोस्, सुसमाचारलाई सेवा पुगोस् भनेर हामी यो गरिरहेका छौँ। नत्र भने अब विश्वासीलाई बाइबल बाँडिराख्नुपर्ने आवश्यकता त थिएन, हैन? तर अब पहिला पहिलाको जस्तो ट्र्याक्ट बाँड्दै सुसमाचार सुनाउने, विभिन्न काम गर्दै एक्टिभिटिजहरू गर्दै सुसमाचार सुनाउने समय अहिले गएको छ। तर रणनीतिहरू परिवर्तन हुँदै बिस्तारै हामी फरक प्रकारले सुसमाचार सुनाइरहेका छौँ। मण्डली मण्डलीले विभिन्न प्रकारले रणनीतिहरू अप्नाइरहेको छ। अनि भक्तपुर क्रिस्चियन समाजको अलिकति सानो प्रयास चाहिँ हामीले यो मौका पायौँ, हामीले यो बाइबल पायौँ, विशेष गरिकन नेपाल बाइबल डिस्ट्रिब्युसन मिनिस्ट्रिजको संस्थापक अनि निर्देशक हुनुहुन्छ उहाँ आदरणीय पास्टर गुरुबा चाहिँ, अनि तिवारी गुरुबा हुनुहुन्छ, आमोस तिवारी गुरुबा। अनि उहाँले भक्तपुरको लागि यो बाइबलहरू उपलब्ध गराउनु भएको छ। भनेपछि हामीले पाएका छौँ भनेपछि हाम्रो विश्वासीलाई यसो उत्साह होस् र सुसमाचारको काम होस् भनेर हामी यो गरिरहेका छौँ है। त्यस कारणले गर्दाखेरि यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। अनि विशेष गरिकन यो अवसर हामीलाई वीरेन्द्र धनुषे गुरुबाबाट भएर हामीले प्राप्त गर्यौँ। अनि गुरुबासँग चिनाजानी पहिला थियो, तर त्यति घनिष्ठता थिएन। यो पटक अलि बेसी घनिष्ठ हुने मौका पायौँ। वीरेन्द्र गुरुबालाई यो प्रोग्रामको बारेमा थाहा रहेछ अनि उहाँद्वारा भएर हाम्रो सम्बन्ध भयो। र यो भक्तपुरमा आज बाँडिने समेत गरेर 3600 भन्दा बेसी बाइबलहरू हामीले बाइबल र भजनहरू बाँडेका छौँ विभिन्न मण्डलीहरूमा, लगभग 55वटा मण्डलीहरूमा। अरू मण्डलीहरूमा पनि बाँड्ने कोसिस हामीले गऱ्यौँ, तर कति मण्डलीहरूले ठिकै छ, हामीलाई पर्दैन, हामी गर्छौँ, हामी आफै गर्छौँ भन्नुभयो। त्यस कारणले उहाँहरूलाई ठिकै छ, तर जसलाई ठिक छ हामीलाई पनि चाहिएको छ, हाम्रो मानिसहरूले पनि पाउन् भनेर जसले सहर्ष स्वीकार गर्नुभयो त्यो मण्डलीहरू चाहिँ लगभग 55वटा पर्यो। अनि 55वटा मण्डलीहरूलाई आज बाँडिने मण्डलीहरू समेत गरेर 55वटा मण्डली यसमा सहभागी हुनुभएको छ। त्यस कारणले यो अवसर हामीले पाएका छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरिकन यो सेवकाई गुरुबाले चाहिँ धेरै वर्ष अगाडिदेखि गरिराख्नु भएको रहेछ र भ्यालीमा भन्दा पनि भ्याली बाहिर एकदमै दुर्गम ठाउँहरूमा उहाँले टार्गेट गर्नुहुँदो रहेछ, जहाँनिर आवश्यकता पनि छ। र ती ठाउँहरूमा नानी बाबुहरू एकछिन ल, एकछिन हल्ला गर्नु ल, ती ठाउँहरूमा बाइबल पुग्न पनि गाह्रो, पुग्दाखेरि त्यसको मूल्य पनि वृद्धि हुने, भनेको बेलामा किन्छु भन्दा पनि किन्न नपाउने, त्यस्तो त्यस्तो ठाउँहरूमा उहाँले बाइबल भजन पुर्याएर सेवा पुर्याइराख्नु भएको छ। यो वर्ष चाहिँ भ्यालीको प्रभुको जनहरूलाई पनि मौका दिउँ न त भनेर उहाँले यो मौका राख्नुभएको रहेछ, जसको सदुपयोग हामीले पनि गर्ने अवसर पाएका छौँ। यो सके लगत्तै ललितपुरतिर केही समय गर्नुहुन्छ र त्यसपछि यो बर्खा सकिएपछि उहाँ फेरि गाउँतिर जानुहुन्छ। धेरै टाढा टाढा दुर्गम ठाउँहरूमा बाँड्दै हुनुहुन्छ। उहाँको योजनाहरू भइराखेको छ, तर्जुमाहरू भइराखेको छ अनि सम्पर्कहरू भइराखेको छ। त्यो प्रकारले सेवा गरिराख्नु भएको छ। ती ठाउँहरूमा धेरै जसो ठाउँमा कति ठाउँमा बाइबल बाँड्दै जाँदाखेरि यता बाँड्यो उतालाई पुग्दैन, उता बाँड्यो अर्को ठाउँलाई पुग्दैन, त्यस्तो कतिचोटि अभाव उहाँले महसुस गर्नु परेको छ। अनि कतिचोटि त्यो पुर्याउनलाई भनौँ न त्यहाँको माग पुरा गर्नलाई उहाँलाई धेरैचोटि गाह्रो भइराखेको छ, तथापि उहाँले पुर्याइराख्नु भएको छ। अनि यो पटक चाहिँ उहाँले दार्चुला अनि बैतडी जस्ता विभिन्न ठाउँहरूमा तयारी गर्दै हुनुहुन्छ। बाइबल पुग्यो, भजनको लागि अलिकति पैसा अभाव भइराखेको छ। त्यसैले भक्तपुरमा जहाँ पनि हामीले बाँडिरहेका छौँ, हामी पनि केही सहायता गरौँ त, स्वेच्छा भेटी द्वारा सहायता गरौँ न त भनेर हामीले स्वेच्छा भेटी उठाइरहेका छौँ र यहाँ पनि हामी उठाउँछौँ। अनि यहाँ स्वेच्छा भेटी भनेको चाहिँ इच्छाले दिने भेटी हो, हैन? यहाँहरू जोसँग छ तपाईँले दिन सक्नुहुन्छ, जोसँग छैन नदिनुहोस्, प्रभुलाई थाहा छ। नहुँदा नहुँदै सापट्टि मागेर दिइराख्नु आवश्यक छैन, तर जोसँग छ तपाईँले चाहिँ स्वेच्छा साथ हृदयद्वारा।
भारत पर्यो।
वारी नेपाल पर्यो। एउटा बाइबललाई 1800 रुपियाँ पर्छ यो बाइबल। अनि हामीसँग अर्को ठुलो बाइबल पनि छ यहाँ। यो ठुलो बाइबललाई 2500 रुपियाँ पर्छ त्यहाँ। किन होला? तपाईँहरूलाई बडो अचम्म लाग्छ। खच्चडले सामान लानुपर्छ, खच्चडमा बोकेर एक दिन होइन 3 दिन हामीसँग त्यहाँ पुर्याउनको लागि बाइबलहरू छन्। यसरी है त बाल बाइबल देखिनु पर्यो लिमिट।
एउटा बाइबल र एउटा
अलि यसरी है। ओके बाबु, ए सानो बाबु ल सबैजना। ए सरल भाइ फेरि तपाईँ ल हेर, सरल भाइसँग फेरि दाँत देखिनु पर्यो कि नत्र रिसाइहाल्छ। भाइको दारी पनि राम्रो, दाँत पनि झनै राम्रो। बच्चाहरू ल ओके ल हेर हाम्रो उहाँ हाम्रो पास्टर बुवा खै, हाम्रो पास्टर बुवा ल ल ए ल मलाई हेर बच्चाहरू, ए हाम्रो मास्क लाउने भाइ
ल यता हेरिदिनुहोस्, यता उहाँ बुबाको क्यामेरा।
मास्क निकाल,
बस्यो हाम्रो।
दाँत देखाउनु दाँत।
ल ल बच्चाहरू ल ल हेर ल सबैजना सबैजना सब बहिनीको भएन, तपाईँ ख्रिस्टीय भएन, अगाडि देखिन पर्यो, पछाडि भयो है।
चिज
सरल भाइको एकदम बेस्ट छ।
ल चिज गर्नु होला गुरुबाले लिनुहुँदा।
ल है सरल भाइ लौ न, किन रिसाएको, नरिसाइदिनु। ल सबै बच्चाहरू, ल बच्चाहरू यता मलाई
के चिसो के लिएर आइने
ठिक छ, म कहाँ छ, म गर्छु।
हेर्ने। आहा चिची भने पनि हुन्छ,
बाउलाई दिनु
छि भने पनि हुन्छ। ल आहा ल अझै ल खै त हाम्रो
भेटी।
एकदम यति धेरै भइन्छ होला भनेर मैले सोचेको थिइनँ। बच्चाहरूको सबैको छुट्टी छ, सबैले छुट्टी मनाउन खेत रोप्ने खेतका कामहरू छन्, यति धेरै भइएला भन्ने मलाई
उहाँहरू उता मास्टर जानुभएछ, उहाँ हाम्रो धनुषे सरकोमा।
अब जान लाग्यो
लागेको थिएन।
हजुर, हामी चाहिँ यतापट्टि आएको।
धेरै भइयो, गर्ने भयो, हामी धेरै बेर यहाँ बोल्दैनौँ।
हजुर, लिइसक्यौँ।
यो आयोजना गर्ने, यो प्रोभाइड गर्ने सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।
अब अलिकति प्रार्थना गरेर अब निस्किने यहाँबाट। ए, उहाँहरू उतै गइराख्नु भएको छ।
परमेश्वरले हामी जस्तै अरू थुप्रै मानिसहरू यसको परमेश्वरको वचन पढ्न चाहन्छ, सिक्न चाहन्छन्, उनीहरूका लागि रिसोर्सेसहरू जुटुन् भनेर हामी प्रार्थना गर्छौँ।
ए, उहाँहरू हामी सबैजना यहाँ लिना बहिनी हामी चाहिँ यतैतिर आयौँ त्यताबाट।
हाम्रा साना साना ए हो, ए
उहाँ आउनु भएको छैन। उहाँ त्यहाँ मास्टरै जानुभएछ। आएको छ सुजना अनि आराधना। हजुर, लिइसक्यौँ हामीले।
ए ल अर्को सबभन्दा ठुलो आतङ्की भनेकै यिनीहरू हो नि।